2081 सालको मङ्सिर महिनाबाट लागू हुने गरी प्रदेश लोकसेवा आयोग कोशी प्रदेशले पाँचौं तहको नयाँ सिलेबस प्रकाशन गरेको छ। यो नयाँ सिलेबस अथवा पाठ्यक्रम जुन प्रदेश निजामती सेवामा तर्फ फारम भरे पनि अथवा स्थानीय सरकारी सेवातर्फ फारम भरे पनि यो पाँचौं तहको अप्राविधिक तर्फको यो सिलेबस एउटै नै हो। म तपाईहरुलाई यस भिडियो मार्फत यो कोशी प्रदेश लोकसेवा आयोगको पाँचौं तहको यो नयाँ सिलेबसको विषयमा सम्पूर्ण जानकारी गराउनेछु। कुन कुन टपिकहरू विषयवस्तुहरू राखिएका छन्, कसरी अध्ययन गर्ने, बजारमा बुकहरू के कस्ता पाइन्छन्, कस्ता बुकहरू किन्ने लगायत सम्पूर्ण जानकारीहरू मैले तपाईहरुलाई यस भिडियो मार्फत लिएर आएको छु। तपाईहरु सुरुदेखि अन्तिमसम्म फास्ट स्किप नगरिकन पुरा हेर्नुभयो भने यो सिलेबसको विषयमा तपाईहरुले जानकारी पाउन सक्नुहुनेछ। र यो कोशी प्रदेशको प्रदेश लोकसेवा आयोगको पाँचौं तहको यो सिलेबस चाहिँ जुन तपाईहरुले यदि प्रशासन समूहतर्फ भरे पनि अथवा लेखा समूह, राजस्व समूह, त्यसैगरी आन्तरिक लेखा परीक्षक भनेको आलेप समूहतर्फ भरे पनि यो सिलेबस एउटै नै हो। र सिलेबसलाई जम्मा जम्मी तीनवटा चरणमा विभाजन गरिएको छ। प्रथम चरणमा लिखित परीक्षा भनेर राखिएको छ। लिखित परीक्षा प्रथम चरण जुन चाहिँ वस्तुगत भनेको टिक लगाउने। त्यसपछि त्यसमा पास हुनुभयो भने द्वितीय चरणमा पनि लिखित परीक्षा छ, तर विषयगत, यो चाहिँ लेख्नेवाला पेपर भयो। लिखित पत्र यो 100 पूर्णाङ्कको छ। अन्तिममा कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता भनेर राखिएको छ। अब जुन यो तीनवटा चरणमध्ये तपाईहरुले अन्तिम चरण बुझिहाल्नुभयो, कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता, तर पहिलो र दोस्रो चरण पनि यहाँ तपाईहरुले यहाँ बक्समा हेर्न सक्नुहुन्छ। पहिलो चरणभित्र प्रथम पत्र भनेर एउटा पत्र छ, यसमा जीके र आइक्यू राखिएको छ। जीके र आइक्यू गरेर तपाईहरुलाई जम्मा जम्मी 50वटा प्रश्न आउँछ। हुन त यहाँ जीके आइक्यू भने तापनि इङ्ग्लिसको ग्रामर र नेपालीको व्याकरण पनि राखिएको छ। थोरै दुईटा दुईटा प्रश्न, इङ्ग्लिसको ग्रामरबाट दुईटा प्रश्न, नेपालीको व्याकरणबाट दुईटा प्रश्न राखिएको छ। यी सबै होल टोटलमा सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण भनेर यसको विषय छ, जीके र आइक्यू। यसबाट होल टोटलमा 50वटा प्रश्न आउँछ। 45 मिनट तपाईहरुलाई टाइम हुन्छ। यो एमसिक्यू भनेको टिक लगाउनेवाला चारवटा अप्सनमा एउटा छान्नुपर्ने हुन्छ। यसमा पास हुनुभयो भने द्वितीय चरणमा लिखित परीक्षा छ विषयगत, यसमा चाहिँ एउटा मात्रै पत्र छ। यसमा तपाईहरुलाई 8वटा प्रश्न 5 अङ्कको, 6वटा प्रश्न 10 अङ्कको आउँछ। जम्मा जम्मी 3 घण्टा तपाईहरुलाई टाइम हुन्छ भनेर भनिएको छ। यो पाठ्यक्रम 2081 को मङ्सिर 23 गतेबाट लागू भएको नयाँ पाठ्यक्रम हो। अब जुन यो प्रथम पत्रमा अहिले मैले तपाईहरुलाई भने सामान्य ज्ञान र बौद्धिक परीक्षण भनेर नाम राखिएको छ। जीके सामान्य ज्ञानमा 35वटा प्रश्न। अब सामान्य ज्ञानभित्र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ 1.11 मा यो व्याकरण छ, नेपाली व्याकरण, 1.12 मा इङ्ग्लिस छ। यो सहित हो, यो नेपाली व्याकरण र इङ्ग्लिसको ग्रामर सहित 35वटा आउँछ जीकेबाट। त्यसै गरी आइक्यूबाट 15वटा भनेर भनिएको छ। अब यो जुन मैले तपाईहरुलाई भनेको थिएँ 1.11 र 1.12, यहाँ बक्स राखिएको छ। 1.11बाट दुईवटा प्रश्न, 1.12बाट दुईवटा प्रश्न भनेको नेपाली र इङ्ग्लिसबाट पनि दुई दुईवटा प्रश्न आउँछ। यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसै गरी अब यो जीके आइक्यूमा तपाईहरु पास हुनुभयो भने लिखित पत्र एउटा मात्रै छ। लिखित पत्र यो यहाँ भनेअनुसार प्रशासन, लेखा, राजस्वको लागि हो। यो प्रशासन, लेखा, राजस्वको लागि लिखित पत्र एउटा मात्रै छ। यसभित्र विभिन्न अब खण्डहरू छुट्याइएको हुन्छ। 100 पूर्णाङ्कको एउटा पेपर मात्रै लिखित पत्र हुन्छ तपाईहरुलाई। यसमा अब नेपालको भूगोल, हावापानी, जल सम्पदा, वन सम्पदा छ, आर्थिक विकासका कुराहरू छन्, विकासका पूर्वाधारहरूका कुराहरू छन्, योजनाबद्ध विकास, जनसङ्ख्याका कुराहरू छन्, त्यसै गरी दिगो विकासका वातावरणका कुराहरू छन्, त्यसै गरी यो गरिबी, बेरोजगारी लगायतका यो अन्तर सम्बन्धित विषयहरू अथवा ज्वलन्त विषयहरू भन्ने राखेको छ, विपद व्यवस्थापनका कुराहरू छन्। त्यसै गरी कोशी प्रदेशको भनेर एउटा यहाँ राखिएको छ। कोशी प्रदेशको प्रचलित प्रमुख धर्म, जात जाति, भाषाभाषी, संस्कृति, सामाजिक, आर्थिक एवं वातावरणीय अवस्था भनेको यो माथि जुन यो यहाँनिर जुन तपाईँले देख्न सक्नुहुन्छ यो 1.5 मा आर्थिक विकासका पक्षहरू, यो चाहिँ समग्र नेपालकै पढ्न पर्यो, नेपालकै पढ्न पर्यो तपाईँहरूले यसमा। तर यो जुन 1.14 को जुन कोशी प्रदेशको भनेर राखेको छ, यसमा चाहिँ अब यो यहाँनिर आर्थिक एवं वातावरण भनेर अन्तिममा छ। आर्थिक भन्ने बित्तिकै यो जुन माथिको यो कुराहरू छ, कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगारी, त्यसै गरी शिक्षा, यातायातका कुराहरू, यी चाहिँ तपाईँहरूले कोशी प्रदेशको पनि छुट्टै पढ्न पर्यो। उपभोक्ता हित संरक्षण सम्बन्धी जानकारी भनेर राखिएको छ। त्यसरी अर्को खण्ड बी अथवा सेक्सन बीमा अलिकति संविधानका कुराहरू छन् यहाँ। यहाँ चाहिँ अब यसको शीर्षकै संवैधानिक विकास र सरकार भन्ने छ। यसमा चाहिँ नेपालको संविधान, सङ्घीयताका कुराहरू छन्, कानुनको अर्थ, यसको महत्त्व, स्रोतहरू, समानुपातिक समावेशीकरण, त्यसै गरी यो सकारात्मक विभेदका कुराहरू छन्, निर्वाचन प्रणालीका कुराहरू छन्, यो राज्य शक्तिको बाँडफाँड भन्ने कुराहरू छ, सङ्घ प्रदेश स्थानीय तहको अधिकार यो अनुसूचीमा छ, नेपाल संविधानको अनुसूचीमा छ, स्थानीय तहको न्यायिक अधिकार भन्ने कुरो छ।
यो स्थानीय कार्यपालिका, स्थानीय भनेको अब यो तपाईँहरूको गाउँपालिका नगरपालिकाको स्थानीय कार्यपालिका व्यवस्थापिका र आर्थिक कार्यप्रणाली सम्बन्धी जानकारी, सङ्घ प्रदेश स्थानीय तहबीच अन्तर सम्बन्ध, त्यसरी प्रदेशको पनि कार्यपालिका व्यवस्थापिका र आर्थिक कार्यप्रणाली, मुद्दा मामिला र त्यसको प्रतिरक्षा भनेर राखेको छ। यो सबै यो 2 नम्बरको संवैधानिक व्यवस्था र सरकार भन्ने टपिक जति सबै नेपालको संविधानभित्रैबाट राखेको छ। यो 2.12 को मुद्दा मामिला भन्ने चाहिँ भयो, छुट्टै ऐन कानुनको भयो। त्यसै गरी अर्को छ यो कार्यालय व्यवस्थापन भन्ने छ, खण्ड सीमा कार्यालय व्यवस्थापन। यसमा चाहिँ तपाईँहरूलाई कार्यालयका कुराहरू छन्, अभिलेख व्यवस्थापन, त्यसरी एमआइएस व्यवस्थापन सूचना प्रणाली, टिप्पणी, त्यसै गरी सरजमिन मुचुल्काको कुरा भन्दा यो चाहिँ ऐन कानुनको कुरा राखिएको छ। बैठक व्यवस्थापन, गुनासो व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, गोष्ठी कार्यशाला र सेमिनार व्यवस्थापन, समय व्यवस्थापन, अनुगमन तथा मूल्याङ्कन, सार्वजनिक सम्पत्ति व्यवस्थापन भनेर राखेको छ। अब अलिकति यो लेखा समूहको लागि पनि भएको कारणले लेखाको टपिक पनि राखेको छ। 1.2 को भनेको सबै लेखाको टपिक हो। यो सरकारी लेखा प्रणालीका कुराहरू छन्, लेखा परीक्षण, आर्थिक कार्यप्रणाली, विनियोजन, राजस्व धरौटी र जिन्सी श्रेष्ठ प्रणाली, राजस्व प्रशासनभित्र कर, भन्सार, अन्तःशुल्क, गैरकर राजस्व, त्यसरी राजस्व र खर्चको फाँटबारी र प्रतिवेदन, बजेटका कुराहरू छन्, स्थानीय तहको आर्थिक कार्यप्रणालीको कुराहरू छ, अन्तर्वित्त अन्तर सरकारी वित्त हस्तान्तरण जस्ता कुराहरू र त्यसै गरी सङ्घ प्रदेश स्थानीय तहको चाहिँ कर तथा गैर करका विभिन्न आर्थिक अधिकार क्षेत्र तथा राजस्व बाँडफाँडका कुराहरू छन्। त्यसै गरी आर्थिक प्रशासनभित्र यो अहिले प्रयोग भइरहेको सूत्र, आरएमआइएस, टिएसए, एलएमबिआइएस, पिएलएमबिआइएस, पिएएमएस जस्ता चाहिँ कुराहरू छन्। यो चाहिँ सबै विशुद्ध यो आर्थिक भएको कारणले लेखासँग सम्बन्धित कुराहरू भए। यसको लागि पनि तपाईँहरूले अब यो नायब सुब्बा खरिदारकै बुकहरू केही टपिकहरू छन्, त्यही बुकहरूबाटै तयारी गर्दा पनि भइ नै हाल्छ। 3.3 मा चाहिँ यो सार्वजनिक सेवा प्रवाह भन्ने टपिक छ। यसबाट एउटा प्रश्न अनिवार्य आउने नै हुन्छ जता पनि, त्यो भएर यो अलिकति महत्त्वका साथ तपाईँहरूले हेर्नुहोला। त्यसै गरी व्यक्तिगत घटना दर्ता भन्ने छ, त्यसमा पनि त्यो जन्म मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता ऐन, यो ऐन कानुन पढ्नु पर्यो, सार्वजनिक खरिद ऐन पढ्नु पर्यो, कोशी प्रदेश सरकारको सङ्गठन संरचना पढ्नु पर्यो, त्यसरी स्थानीय सरकार सञ्चालन ऐन, भ्रष्टाचार निवारण ऐन, सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन पढ्नु पर्यो, सूचनाको हक सम्बन्धी ऐन पढ्नु पर्यो, देहाका सङ्गठनको परिचय र कार्य भन्ने यो अब यो यता खरिदार अथवा नायब सुब्बाकै नै जस्तै छ यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, निर्वाचन आयोग, प्रदेश सभा सचिवालय भनेको यो कोशी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, त्यसरी कोशी प्रदेशको प्रदेश लोकसेवा आयोग र कोशी प्रदेशको प्रदेश योजना आयोग, यिनीहरूको चाहिँ परिचय र कार्यहरू भनेको काम कर्तव्य अधिकार पढ्नु पर्यो। प्रदेश सहकारी ऐन यो कोशी प्रदेशको, नेपाल नागरिकता ऐन र नियमावली, प्रदेश लोकसेवा आयोग ऐन 2076 कोशी प्रदेशको, यी टपिकहरू तपाईँहरूले पढ्नु पर्यो। प्रदेश सुशासन ऐन पनि कोशी प्रदेशकै भयो। यति नै टपिक छ। टपिक चाहिँ अलि धेरै छ, एउटा मात्रै पेपर लिखितमा एउटा मात्रै पेपर राखेको कारणले धेरै टपिकहरू राखिएको छ। तपाईँहरूलाई यसरी धेरै थरीको तपाईँहरूलाई ज्ञान हुनु पर्यो। अब यसको लागि तपाईँहरूले यो सङ्घीय लोकसेवा आयोगको नायब सुब्बा खरिदारकै बुकहरूबाट पनि तयारी गर्दा हुन्छ, किनभने एउटा दुईवटा टपिकहरू बाहेक सबै उनी छ। तैपनि तपाईँहरूले अब कोशी प्रदेशकै पाँचौँ तहको छुट्टै बुकहरू किन्नुहुन्छ भने पनि बजारमा भ्याकेन्सी आएको लगभग 15-20 दिनपछि सम्ममा बजारमा बुकहरू पनि पाउँछन्। अलिकति नाम चलेका राइटरहरूको बुकहरू तपाईँहरूले किनेर तयारी गर्नु पनि सक्नुहुनेछ। टपिकहरू सबै नै लिखित पत्रमा सङ्घीय नायब सुब्बा त्यसरी सङ्घीय खरिदारकै टपिकहरू राखिएको छ, तपाईँहरूले त्यही अनुसारै तयारी गर्न सक्नुहुनेछ। र यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला र तपाईँहरूको चिनजानको साथीहरू सबैजनालाई यो भिडियो सेयर गरेर सबैलाई जानकारी गराइदिनु होला भन्दै यसभन्दा अगाडि नै युट्युब च्यानलमा अन्य विभिन्न महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू अपलोड भइसकेका छन्। ती भिडियोहरू पनि युट्युब च्यानलभित्र गएर तपाईँहरूलाई आवश्यक पर्ने भिडियोहरू हेर्नुहोला। हस्त धन्यवाद, नमस्कार।